मेरो नेपालगञ्ज यो समेत गरेर लगभग तिन चारचोटि भइसक्यो यहाँ आएको। अब यति साह्रो गर्मी त महसुस गरिएको थिएन, त्यतिखेर जाडो महिना थियो। म्याराथनको लागि म कुद्न आएको थिएँ। त्यसपछि अरू नै विभिन्न कारणले गर्दाखेरि दाङ जानुपर्ने भएर पनि नेपालगञ्ज आइएको थियो। यहाँ आउँदाखेरिको माया, यहाँ आउँदाखेरिको हस्पिटालिटी, जुन वार्म्थ रिसिभ गरिन्छ, त्यसले एकदम आमाम नै बनाउँछ। नेपालगञ्ज आफैमा एकदमै ब्युटिफुल टाउन छ, ब्युटिफुल सिटी छ। मैले मिस नेपालको जर्नीमा सुरु गर्दाखेरि अब म त्यतिखेर अस्ट्रेलिया म गएको 17 वर्षको उमेरमा गएँ। त्यसपछि म अब नेपालमा मिस नेपालमा आउँछु भनेर 2022देखि मैले जब प्रियङ्का रानी जोशीजीलाई देखेको थिएँ, त्यसपछि मलाई आउन रहर थियो। तर त्यतिखेर गर्दाखेरि पनि दुर्भाग्यवश धेरै थोकले संजोग मिलेको थिएन। अनि अब कसरी गर्ने, के गर्ने भनेर धेरै स्टार्सहरू पनि अलाइन हुनुपर्ने रहेछ एकचोटि बाहिर बसिसकेपछि नेपाल आएर गर्छु भन्नको लागि पनि। तर त्यहाँ जाँदाखेरि पनि 2024मा मैले एउटा मेरो ग्रुप अफ टिम हुनुहुन्थ्यो। सो उहाँहरूलाई मैले म यसरी मिस नेपाल जान चाहन्छु भनेर भन्दाखेरि पनि उहाँहरूले चाहिँ होइन, तिमी सक्दैनौ होला, तिमी नजाऊ, किनकि त्यहाँनिर अरू नै धेरै राम्रो मान्छेहरू आउँछन्, अरू नै धेरै एकदमै तिमीभन्दा अग्लो, तिमीभन्दा धेरै pretty people will be there, so I don't think तिमी कम्पिटिसनमा पनि आउँछौ भनेर भन्नुभएको थियो मलाई त्यतिखेर। र त्यो वर्ड्स मैले सुने पनि, मैले सुरुको एक दुई दिन सुने पनि। अनि त्यसपछि मैले सोचेँ, उहाँहरूले त यस्तो भन्ने मान्छे त कतिजना भेटिन्छ यो संसारमा, यो जिन्दगीमा। सबैको कुरा सुने भने त मैले भित्रको बच्चा त मारिरहेको छु नि त। मैले त आफ्नो सुनिनँ, अरूको लागि म बाँचिरहेको छु, आफ्नो लागि त बाँचेको छुइनँ भन्ने मलाई त्यतिखेर भयो। त्यसपछि मैले 2025मा म जब नेपाल आउने क्रममा चाहिँ म फिलिपिन्स हुँदै, थाइल्यान्ड हुँदै, इन्डिया हुँदै म नेपाल आउने क्रममा थियो। त्यतिखेर मेरो फिलिपिन्समा स्याडली एउटा एक्सिडेन्ट भएर खुट्टा टो पनि मेरो फ्र्याक्चर भएको थियो, होइन? सो त्यो लिएर कास्ट बाँधी बाँधी अडिसनको दिन पनि मलाई जहिले मेरो मिस नेपाल अर्थ सोनिकहरूले जहिले पनि भन्थ्यो, "the most ugly shoes" भनेर, होइन? त्यो लगाएर म अडिसनमा आउँदाखेरि पनि त्यो दिनको बिहानसम्म पनि म आफूले आफूलाई एकदमै डाउट गरिरहेको थिएँ कि म जान सक्छु, जाम कि नजाम। अनि मलाई मेरो बाबा मामुले तिमी हार मानेको सिपाही जसरी नबस, तिमीले यत्रो थोक छोडेर आइसक्यौ, अब what worse can happen? अब योभन्दा धेरै तल जाने त ठाउँै छैन, थ्रेसोल्ड नै यति हो भनेर मलाई भन्दाखेरि चाहिँ त्यो पुसले पनि मलाई धेरै अगाडि बढाउने क्रममा आयो। म जब पुगेँ त्यतिखेर म पहिलो मान्छे थिएँ जो छिरेको थियो अडिसनमा। कन्टेस्टेन्ट नम्बर 1 नै भएर म अडिसन गर्न गएको थिएँ। त्यतिखेर पनि धेरै डाउट थियो मलाई, म गर्न सक्छु कि सक्दिनँ, हिँड्न पनि राम्ररी सकेको छुइनँ, खुट्टामा पनि कास्ट छ, म के गरौँ भनेर मलाई धेरै कन्फ्लिक्ट थियो। तर त्यतिखेरको भित्रको आफ्नो एउटा भोइस थियो कि अहिले नगरे कसले, अनि तिमीले नगरे कसले गर्ने भन्ने चाहिँ त्यो पुस जहिले पनि थियो। सो I think त्यो पुसले पनि आफूलाई अगाडि बढाउन मद्दत गर्यो। मैले यो स्टोरी भन्नुको कारण चाहिँ किन पनि हो भने लाइफमा त्यस्तो बाटोमा तिमी सक्दैनौ, तिमी इनफ छैनौ, तिमी you do not look a certain prototype or तिमीलाई योभन्दा अरू मान्छे बेटर छन् भनेर भन्ने मान्छे बाटोमा धेरै आउँछन्। तर आफ्नो आफू जहिले पनि सुन, भित्रको कुराले जहिले पनि it never lies to you, it will always show you the path, it will always show you and guide you. अनि आफ्नो पेरेन्ट्सलाई जहिले पनि trust your instinct and the guidance that you been getting, होइन? सो त्यो क्रममा अब कहिले मिस नेपाल, मिस वर्ल्ड होला भनेर कति सोच्यो, किनकि मैले देख्थेँ हाम्रो मिस कस्मो, मिस इन्टरनेसनल अनि मिस अर्थ सबैले गरेर रिप्रेजेन्ट गरेर आउनु भएपछि कति राम्रोसँग रिप्रेजेन्ट गर्नुभयो, कहिले मेरो पालो होला भनेर धेरै पर्खिएँ। अनि finally a month ago was announced कि अब भियतनाममा हुन्छ, सेप्टेम्बर 5मा चाहिँ फिनाले छ भनेपछि चाहिँ धेरै खुसी लाग्यो। अब च्यालेन्जेस पनि एकदमै धेरै छ। फास्ट ट्र्याकको लागि भनेर छवटा फास्ट ट्र्याक छ हाम्रो, सब टाइटल्स पनि त्यति नै धेरै छ। मिहिनेत गर्नुपर्ने, प्रिपेयर गर्नुपर्ने, इमोसनली, फिजिकली, मेन्टली त डेफिनेटली छँदै नै छ। तर अब हजुरहरू सबैजनाको साथ भयो भने I think त्यो सपोर्ट अझै धेरै नै पाइन्छ। अनि हामी अहिले जोसुकै छौँ, सबै टिमले नै गर्दा छौँ। सो I think हाम्रो टिमले नै गर्दाखेरि हामीले अहिले यहाँ यसरी मञ्चमा पनि बस्नु पाएको छौँ। So thank you so much to the Hidden Treasure team अनि हजुरहरू सबैजनालाई पनि। अनि भोलिको नेपालगञ्जको अडिसनमा चाहिँ I am looking forward to seeing you. Even if you do not feel like you 100% or even if you do not feel confident, please come, because when you come, you already won. त्यो स्टेप दुईजनामा म एउटा जान्छु, एउटा जान्न भनेर जाने मान्छेले अलरेडी जितिसकेको हुन्छ। सो प्लिज आउनु, किनकि it's not just about your outer beauty, but the way it transforms you intellectually, the way it transforms you, you make friends for life. So त्योभन्दा ठुलो विन के होला र? सो एक्सपिरियन्स गर्न आउनु होला and I'll see you all tomorrow. Thank you.
Thank you very much. यसै गरी अब हाम्रो प्रेस विज्ञप्ति।
धन्यवाद प्रार्थना म्याम। सर्वप्रथम सम्पूर्णमा नमस्कार। मेरो नाम दीपशिखा नेपाल र म हिडन ट्रेजरको मिस नेपाल कस्मो 2025 र हिडन ट्रेजर अन्तर्गत म पहिलो प्रतिनिधि पनि हो मिस नेपाल कस्मोको र यो ताज लाउने पहिलो व्यक्ति पनि हुन पाएको थिएँ। सो पेसागत रूपमा चाहिँ I'm an environmentalist. म इन्भाइरोमेन्टलिस्टको रूपमा काम गर्छु। म जलवायु परिवर्तनमा रिसर्चमा काम गर्थेँ र म कार्यक्रम सञ्चालिकाको रूपमा पनि काम गर्छु before I was even Miss Nepal, होइन? र अहिले मिस नेपालको रूपमा चाहिँ मिस नेपालकै रूपमा मैले पहिल्यै गरेको कामहरूलाई अझै ठुलो प्लेटफर्म दिएर चाहिँ अगाडि बढाउन कोसिस गर्दैछु। र अहिले अब मेरो देख्दाखेरि it's a complete transformation अनि it's a चेन्ज अफ फिल्ड भन्नुहुन्छ धेरैजनाले, तर म चाहिँ के भन्छु भने भित्री मनबाट म त्यो पहिलाको इन्भाइरोमेन्टलिस्ट रिसर्चर जुन दीपशिखा थिएँ, अहिले पनि त्यही छु। I have a massive love for storytelling र म अहिले मिस नेपालको र मिस कस्मो इन्टरनेसनलको प्लेटफर्मबाट त्यही कुराहरूलाई, सामाजिक समस्याहरूलाई र विशेष गरी वातावरणको इस्युजहरूलाई चाहिँ अगाडि बढाउन कोसिस गर्छु। र मेरो घर चाहिँ झापा हो। I'm from गर्मी नै ठाउँ, नेपालगञ्ज जस्तै, भेरी सिमिलर। नेपालगञ्जमा पनि म पहिल्यै काम गर्न आइसकेको छु र यो सबै भन्दै गर्दाखेरि मेन फोकस चाहिँ इन्भाइरोमेन्टलिस्टबाट दीपशिखा नेपाल हुँदै गर्दाखेरि मैले सिकेको कुरा चाहिँ it's consistency र सानैदेखि जुन एउटा सपना देखिन्छ नि, त्यो सपनालाई एउटा चान्स दिनु चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ मैले आफूले फिल गरेको कुरा हो। किनभने यो ताजको सपना जहिलेदेखि देखेको भए पनि म कहिले साँच्चीकै सक्छु जस्तो चाहिँ लाग्थेन रहेछ क्या, होइन? तर एउटा ल मैले डिसिजन एप्लाई गर्ने डिसिजन लिएकोदेखि चाहिँ जुन कन्सिस्टेन्ट हुँदै गएँ, त्यसरी चाहिँ मैले ताज जित्न सफल भएँ। र मिस कस्मो भियतनाम दोस्रोचोटि, दोस्रो संस्करण थियो योचोटि, अनि 2025मा र नोभेम्बरदेखि डिसेम्बरमा कम्प्लिट भएको प्याजेन्ट हो। एक महिनाको हाम्रो 75वटा देशको पार्टिसिपेसन थियो। त्यसमा नेपाललाई नेपाल लेखेको सास लगेर मैले कम्पिटिसनहरूमा पार्टिसिपेट गर्नुभयो त मलाई एकदमै गर्व महसुस भएको थियो। र त्यहाँ पनि दुईवटा सेगमेन्ट पर्टिकुलरली नेपालमा धेरैले माया गरिदिनु भएको भनेको चाहिँ हामीले कार्निभल कस्ट्युमको सेगमेन्टमा मैले गोर्खा दरबारलाई रिफ्लेक्ट गर्ने कस्ट्युम सोनम सुब्बा दाईको लगाएर चाहिँ जुन पर्फर्मेन्स दिएको थिएँ, त्यसले चाहिँ टप 15मा पनि प्लेसमेन्ट ल्याएको थियो र त्यो कस्ट्युमलाई चाहिँ एकदमै भाइरल, टिकटकमा सबैले मन पराइदिएर कति राम्रो भनेर धेरैले भन्नुभएको थियो। र I think त्यो अब त्यही नै, अनि त्यो र अर्को कस्मो ग्रिन समिट भनेर चाहिँ इन्भाइरोमेन्ट सम्बन्धी नै मैले प्रेजेन्टेसन दिएर मेरो स्पिकिङ स्किल्समा धेरै तारिफ पाएको थिएँ, होइन? सो यो दुईवटा कुराले गर्दा मैले नेपाली अडियन्सबाट जुन माया पाएँ, त्यही नै मेरो जित हो जस्तो लाग्छ अहिलेसम्म चाहिँ, होइन? अनि अब पहिलो मिस कस्मो हुँदै गर्दा अब आउने नयाँ मिस कस्मोहरूलाई चाहिँ एउटा लेगेसी अनि एउटा बाटो खुलाइदिएँ कि कस्मो के हो त, कस्तो हो त भनेर हामी नेपालमा चिनाएँ र नेपाललाई कस्मो के हो भनेर पनि चिनाउन सफल भएँ जस्तो लाग्छ र आफ्नो सफलता चाहिँ म त्यो मान्छु। र अहिले एप्लाई गरेर बस्नुभएको सबैलाई चाहिँ अल the best भन्न चाहन्छु, गिभ it your best भन्न चाहन्छु र आफूमा विश्वास गर्नुहोला, त्यति भए पुग्छ। अनि I look forward to meeting the beauties and confident girls of Nepalgunj tomorrow. Thank you so much.
Thank you, Deepshikha.
र मेरो मिस नेपालको यात्रा चाहिँ एकदमै एकदमै नै रमाइलो भयो। र त्योभन्दा अगाडि चाहिँ म एक्चुली नेपालगञ्ज मेरो मामा घर पनि हो र नेपालगञ्जसँग मेरो एकदमै ठुलो मेमोरीहरू छ, होइन? यहाँको बाटोमा हामी जसरी चाट खान्थ्यौँ अनि रबडी, बागेश्वर मन्दिरदेखि लिएर दम्बोजी चोक सबै ठाउँहरूमा चाहिँ म घुमिसकेको छु। र मेरो मिस नेपालको यात्रा चाहिँ म सानैदेखि चाहिँ मिस नेपाल बन्नलाई एकदमै ठुलो रहर थियो, ठुलो सपना थियो र सानैदेखि एकदमै मेहनत गर्ने र कसरी मिस नेपाल बन्दा आफूलाई कसरी प्रस्तुत गर्नुपर्छ भनेर म सानैदेखि चाहिँ सिकिरहेको थिएँ। र बिस्तारै नजिकिँदै गर्दाखेरि जब मिस नेपाल हुन पाएँ, एकदमै गर्व महसुस भयो। र बच्चामा लाग्थ्यो कि क्राउन पाएको भए, त्यो गाउन लाउन पाए कति ठुलो कुरा हुन्थ्यो भनेर। तर बिस्तारै लाग्न थाल्यो कि यो क्राउन भन्दा पनि ठुलो भनेको त यो यात्रा रहेछ। सो मैले त्यो यात्रामा चाहिँ एकदमै धेरै कुराहरू सिक्न पाएँ। हाम्रो टिम मिस नेपाल हिडन ट्रेजरको टिम एकदमै एक्सपर्टिजहरू हुनुहुन्छ सबै फिल्डमा। र साथसाथै म मिस नेपाल इन्टरनेसनल यात्रा सुरु गर्दै म जापान गएँ। जापान चाहिँ हाम्रो होस्ट कन्ट्री हो र जापान र नेपाल चाहिँ एकदमै सिमिलर छ। हामी जसरी माउन्टेनियस छौँ, जसरी कल्चरली एकदमै रिच छौँ, सिमिलर छ जापान। र त्यहाँ गइसकेपछि चाहिँ अब मेरो एसडिजी प्रोजेक्ट मैले प्रेजेन्ट गर्नुपर्ने थियो। यो भनेको चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल, यो चाहिँ युएनमा बेस्ड छ र त्यसमा गएर मैले वेस्ट म्यानेजमेन्ट इन नेपाल पनि प्रोजेक्ट प्रस्तुत गर्न पाएँ। र मलाई के लाग्छ भन्दाखेरि जापान र नेपाल उत्तिकै सिमिलर हुँदा पनि भिन्नता भनेको चाहिँ हाम्रो एयर पल्युसन र कति नकारात्मक पल्युटेन्ट्सहरू निकालिरहेको हुन्छ, त्यो मैले देख्न पाएँ। र त्यहाँबाट फर्किँदाखेरि चाहिँ अब मैले जित्न त जितिनँ, तर मैले फर्किँदाखेरि चाहिँ मैले नेपाललाई चाहिँ अर्को जापान बनाउँछु भनेर एउटा ठुलो उद्देश्य पनि बोकेर आएँ। र त्यो साथसाथै म अहिले वेस्ट म्यानेजमेन्ट इन नेपालमा पनि काम गर्दैछु, हाम्रो पल्युसन कसरी घटाउने भनेर पनि काम गर्दैछु। सो ओभरअल एक्सपिरियन्स मैले चाहिँ आफ्नो पोटेन्सियल बिल्डअप गर्न पाएँ, कन्फिडेन्स कसरी हुने, कन्फिडेन्स हुनु साथसाथै चाहिँ आफूलाई कसरी प्रिपेयर गरेर चाहिँ इन्टरनेसनल प्याजेन्टसम्म जानुपर्छ भनेर होल मिस नेपाल टिम, होइन, अब उहाँहरू हाम्रो एमपी प्रोडक्सनबाट हुनुहुन्छ, हाम्रो हेयर आर्टिस्टमा सानी प्रधान हुनुहुन्छ, सुषा म्याम हुनुहुन्छ, सबैजनाको मेहनतले गर्दाखेरि चाहिँ मलाई मिस नेपाल मात्रै होइन, मलाई if miss ग्यालेक्सीमा जानु पऱ्यो भने I think मैले यही टिमलाई नै चुज गर्थेँ जस्तो भयो होल मिस नेपालको जर्नीमा। र अब आउने मिस नेपालको कन्टेस्टेन्टहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नडराउनुहोस्, just go for it, because confidence भन्दा पनि हजुरको भनेको जति पनि लाइफमा सिकेको क्षमताहरू छ, जति पनि सिक्नु भएको छ, त्यति इनफ हुन्छ। You don't have to be perfect, just try for it, go for it भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद, दिशा। साथसाथै हाम्रो बसोबास गरिरहेका इच्छुक युवतीहरूलाई यस प्रतिष्ठित प्रतियोगितामा आवेदन दिन आमन्त्रित गरिन्छ। आवेदन दिने अन्तिम मिति 2026 को जुन 7 तारिकसम्म रहेको छ। मिस नेपाल 2026 को ग्रान्ड फिनाले अगस्त 1 शनिबारको दिन पुल्चोकस्थित द प्लाजामा आयोजना गरिनेछ। यस कार्यक्रमले सौन्दर्य, प्रतिभा र गरिमाको अद्भुत प्रस्तुति दिनेछ। ग्रान्ड फिनाले हिमालयन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुनेछ। विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्ने विजेताहरूले विश्व मञ्चमा सराहनीय प्रदर्शन गर्दै स्वदेश फर्किएका छन्। मिस नेपाल इन्टरनेसनल उरुषा भण्डारीले 2025 नोभेम्बर 27 मा टोकियोमा आयोजित मिस इन्टरनेसनलमा सहभागिता जनाइन्। मिस नेपाल अर्थ 2025 सोनी घलेले नोभेम्बर 5 मा फिलिपिन्सको मनिलामा आयोजित मिस अर्थमा सहभागिता जनाउँदै ट्यालेन्ट राउन्ड जितिन् र मिस नेपाल कस्मो 2025 दीपशिखा नेपाल डिसेम्बरको 20 मा भियतनाममा आयोजित मिस कस्मो प्रतियोगितामा सहभागिता जनाइन्। उनीहरूले आफ्नो सहभागिता र उपस्थिति मार्फत राष्ट्रलाई गौरवान्वित बनाएका छन्। मिस नेपाल 2026 का लागि योग्यता मापदण्ड अनुसार सहभागीहरूको न्यूनतम उचाइ 5 फिट 3 इन्च र उमेर 18 देखि 27 वर्षबीच हुनुपर्नेछ। आवेदकसँग नेपाली नागरिकता हुनुपर्छ। विदेशमा बसोबास गर्ने नेपालीहरूले गृह मन्त्रालयद्वारा जारी NRN कार्डका साथ आवेदन दिन सक्नेछन्। दर्ता निशुल्क छ। यस वर्षको प्रतियोगिताबाट तीनजना विजेताहरू घोषणा गरिनेछन्: मिस नेपाल वर्ल्ड, मिस नेपाल कस्मो र miss Nepal international. The hidden ट्रेजरले कजारिया रमेश टाइल्स लिमिटेड कम्पनीलाई मुख्य शीर्ष प्रायोजक तथा श्री नटराज ज्वेलर्सलाई सहप्रायोजकका रूपमा पाउँदा सम्मानित भएको छ। हाम्रा प्रायोजकहरूले हार्दिक स्वागत छ। साथै श्री नटराज ज्वेलर्स गत वर्षदेखि हाम्रो क्राउन पार्टनर पनि हो। यस संस्थाले सबै सह प्रायोजक, साझेदार तथा सहयोगीहरूलाई निरन्तर अमूल्य योगदानका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछ। अर्को मिस नेपालको खोज देशको विभिन्न सहरहरू बिर्तामोड, इटहरी, बुटवल, पोखरा, नेपालगञ्ज र जनकपुरमा सञ्चालन गरिनेछ। साथै यस अवधिमा काठमाडौँका 10 कलेजहरूमा मिस नेपाल एक्टिभेसन अभियान सञ्चालन गरिनेछ। अन्तिम अडिसन 2026 जुन 9 मा काठमाडौँमा आयोजना हुनेछ। छनौट भएका प्रतिस्पर्धीहरूले ग्रान्ड फिनालेको लागि आवश्यक प्रशिक्षण तथा ग्रुमिङ प्राप्त गर्नेछन्। थप जानकारीका लागि वा मिस नेपाल 2026 को आवेदन दिन कृपया www.missnepal.com.np मा जानुहोस् वा मिस नेपाल मोबाइल एपमा लगइन गर्नुहोस्। देशको सबैभन्दा ऐतिहासिक र प्रतिष्ठित सौन्दर्य प्रतियोगिता मिस नेपाल 2026 सँग हामीसँगै यो उत्सव मनाउनुहोस्। हामी तपाईँलाई श्रावणको 16 अर्थात् शनिबार अगस्त 1 पुल्चोकस्थित द प्लाजामा भेट्नेछौँ। धेरै धेरै धन्यवाद। यस अन्तर्गत I will also be announcing our main title sponsors and supporters as well as partners. हाम्रो main title sponsor for Miss Nepal 2026 is Kajaria Ramesh Tiles. Co-sponsor and crown partner Shri Nataraj Jewelers. Media partners अन्तर्गत हामीसँग काठमाडौँ पोस्ट, कान्तिपुर डेली, हिमालय टिभी, अनलाइन खबर, THT live, Vyas media network हुनुहुन्छ। ई-मोबिलिटी पार्टनर हामीसँग हुनुहुन्छ BYD। यसपालि यो वर्ष हामीसँग सबटाइटल्स एन्ड स्पोन्सर्स अन्तर्गत Real Miss Popular Choice, Dabur Vatika Shampoo Miss Beautiful Hair, Kathmandu Post Miss Intellectual, Bridge Cement Miss Confident, Creative D Studio Miss Photogenic, Pharmacy Face of the Year, Yeti Airlines Women with the Wings, Miss DHI Delightful Happiness, BYD Miss E-Mobility, Kajaria Top Model, SNJ Miss Sparkling Diva, National Life Miss Empowered Choice र NBO Miss Pristine. हाम्रो भोटिङ पार्टनर हुनुहुन्छ एभेन्टोस र hospitality partners the Plaza, Siddhartha Group of Hospitality, Trisara Group र भङ्गेरी दरबार रिजोर्ट। एयरलाइन पार्टनर्स हुनुहुन्छ नेपाल airlines corporation, Yeti Airlines. Medical partner is Nepal Medicity Hospital र हाम्रो सेलिब्रेसन पार्टनर रहेको छ KFC।
हाम्रो affiliations for Miss Nepal are Miss Nepal North America from USA, Miss Nepal Hong Kong International, Miss Nepal Europe, Miss Western Nepal, Miss Pokhara र Designer of the Year. यति भन्दै हाम्रो प्रेस मिट आजको लागि फर्मल कार्यक्रम चाहिँ सकेको छ। हजुरहरूको लागि केही प्रश्नहरू छ मिस नेपालको बारेमा भने the floor is open for questions.
एकछिन, एकछिन। उषा फ्रम काठमाडौँ, उहाँ चाहिँ झापा, उहाँ चाहिँ अस्ट्रेलिया, अहिले चाहिँ काठमाडौँ।
म काठमाडौँ।